हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ। जस्तो एल्बम आउँदा पनि त्यहाँ दुई भाइकै नाम जोडिया हुन्थ्यो, स्टुडियो जाँदा पनि हामी दुई भाइसँगै हुन्छौँ, प्रोग्रामहरूमा, लाइभ प्रोग्रामहरूमा पनि हामी दुई भाइसँगै हुन्छौँ। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर। बाउ चाहिँ प्रायः बाहिर काम गरेर आउँछ नि त, त्यो भएर वात्ता आउँदाखेरि छोरो मान्छे हो जे भए पनि होइन, त्यो भएर छोराछोरी अलिकति डराउने, अब बाउले थर्काउँछ पनि होइन, त्यो थर्काउनु भयो भने बाउको अलिकति माया नलाग्ने टाइपको पनि त्यो देख्छौँ।
एकदम एकदम।
मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान। जब एउटा गीत स्टार्ट गर्छु, शब्द छनौटदेखि ल्याएर मेलोडीदेखि लिएर तपाईँको बजार व्यवस्थापनदेखि ल्याएर अडियो भिडियो हरेक चिजमा म त्यत्तिकै प्रेसर लिएर काम गरिरहेको हुन्छु। रित्तो आत्मा बोकेर लाने मन, कहाँ थियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। यो बेलामा चाहिँ फरक किसिम गर्नुपर्छ है भनेर त्यो जुन हुन्छ नि सर्जकहरूको पनि अब कुन गीत बजारमा एकदमै अब बजारमा कस्तो किसिमको गीत चल्छ।
टेक्निक लाउनु भयो, टेक्निक लाउनु भयो।
हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्न म हजुर आफै लिनुहोस्।
होइन के पारा हो यो तपाईँको? एकदमसँगले अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल इन्द्रेणी समाज। हेर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, एकदमसँगले गर्नुहोस् है। फेरि मेरो मात्रै भनाइ होइन क्या, यो त इन्द्रेणी समाजको पनि हो नि त।
नमस्कार, लसो फ्याफुल्ला जजलपा झोरले त सिधाले बामस्ते सेवारो छ्याजलो। तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी विश्वभरबाट यतिखेर हामीलाई हेरिरहनु भएको छ। इन्द्रेणी समाजको बसाइमा हामी रहिरहेका छौँ। म शर्मिला श्रेष्ठ उपस्थित भएको छु भने सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि हामीले अतिथिसँग अन्तरङ्ग भलाकुसारी लिएर उपस्थित भइसकेका छौँ। यतिखेर हाम्रो साथमा क्यामेरामा हुनुहुन्छ विवेक ओली अनि तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीले विश्वभरबाट एकसाथ हामीलाई हेरिरहनु भएको छ। कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यसै गरी तपाईँले यो कार्यक्रम मनपर्छ भने सेयर गर्न नबिर्सनुहोला, यो पनि भन्न चाहन्छु। अनि कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्न नबिर्सनुहोला। म अनुरोध गर्न चाहन्छु यतिखेर भने धेरै गीतमा आवाज भरिसक्नुहुने अनि धेरै गीतमा चाहिँ शब्द सङ्कलन गर्नुहुने अनि भाका सङ्कलन गर्नुहुने, अभिनय पनि गर्नुहुने त्यस्ता अत्यन्त चर्चित स्रष्टा अनि सर्जक जो एक दशकदेखि नेपाली गीत सङ्गीत क्षेत्रमा हुनुहुन्छ, उहाँलाई लिएर आएका छौँ। उहाँको एउटा मात्र गीत म यतिखेर तपाईँलाई भन्न चाहन्छु, सानो कहाँ छौ। अनि अहिले आएर मेरो बाबा भगवान, थाहा भइसक्यो तपाईँलाई, पक्कै पनि थाहा भइसक्यो। यतिखेर भने म स्वागत गर्न चाहन्छु अत्यन्त चर्चित स्रष्टा अनि सर्जक कलाकार, म यसरी जोड्न चाहन्छु नरेश खाती छेत्री हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नरेशजी स्वागत छ, आराम हुनुहुन्छ?
Thank you so much. एकदमै अहिलेसम्म निकै आरामै छ भन्दा हुन्छ।
शालीन स्वभावको व्यक्तित्व, शालीन शालीन गीतहरू लेख्नुहुन्छ।
हजुर हजुर।
यस्तो शालीन व्यक्तिको जन्म कहाँ भयो?
म जन्मेको चाहिँ गुल्मीमा, हामी गुल्मीबाट बसाइ सरेर चाहिँ दाङ,
आहा, अनि अहिले बसाइ फेरि काठमाडौँ।
अहिले बसाइ काठमाडौँ।
घरमा को को हुनुहुन्छ?
बुवा, मम्मी, म, बहिनी, चारजना परिवार।
दाजुभाइ कतिजना तपाईँको?
म र भाइ मेक्सम, हामी दुई भाइ।
दुई भाइ, दुई भाइ एक बहिनी, तिनजना हुनुहुन्छ।
हजुर। दुई भाइ एक बहिनी, तिनजना।
निकै सुखी परिवार।
जे होस् पाँचजनाको परिवार सुखी नै भन्छन् क्या अरे होइन।
नरेश खाती छेत्रीलाई सबैले शालीन रूपमा देख्नुहुन्छ।
हजुर हजुर।
बालापनमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
बालापनमा पनि यस्तै किसिमको थिएँ खासमा, किन भन्दा हामी गुल्मीबाट दाङ बसाइ सरिसकेपछि आफ्नो रिलेटिभहरू खासै थिएन होइन। अब मामा घर पनि टाढा गुल्मी नै थियो।
अब आफ्नै घर, अब छरछिमेकमा इष्टमित्रकोमा त्यो मात्रै भयो। अनि त्यो हुँदा पनि खासै त्यति हेलमेल भएन, जति भयो घरमै काम गर्ने, स्कुल जाने, स्कुलबाट घरमै आउने, अलिकति शान्त स्वभावको, हरेक चिजहरू बाहिरबाट निहाल्थेँ म। कुनै कुराहरू त्यसरी बोल्ने, झगडा गर्ने, साथीभाइसँग घुम्ने डुल्ने त्यो किसिमको ह्याबिट नै भएन कि पहिल्यैदेखि। अनि त्यो भएर म निहाल्न चाहिँ निहाल्थेँ हरेक चिजहरू, सङ्ग साथी को कस्तो छ के छ होइन, अब स्कुलको सब चिजहरू फिल गर्थेँ होइन।
ए, मनन गर्ने, व्यक्त नगर्ने।
तर म त्यति धेरै बोल्ने, त्यति धेरै घुलमेल हुने स्वभाव नै छैन।
व्यक्त नगर्ने।
तर जतिसँग घुलमेल हुन्छु एकदमै फेरि हुन्छ नि, त्यो सोच्नै सक्दैन तपाईँ पनि यस्तो हुनुहुन्छ र टाइपको चाहिँ फिल गर्नुहुन्छ जब म घुलमेल हुन्छु र नजिक हुन्छु।
एकदमै यो कुरा थोरै जोड्न चाहन्छु। जति नरेश खाती छेत्रीलाई तपाईँले शालीन देखिरहनु भएको छ, मैले पनि देखिरहेको छु अहिले। उहाँसँग एकदमै फ्रेन्डसिप गरेपछि चाहिँ यति फन्नी हुनुहुन्छ नि उहाँ है, एकदमै।
एकदमै हेर्दै कस्तो कस्तो लाग्दो रहेछ कि, कतिले त घमण्डी टाइपको भन्नुहुन्छ होइन। त्यो जब म नजिक हुन्छु, जब धेरै कुरा हुन थाल्छ नि, जब नजिक हुन्छ ओहो तपाईँ पनि यस्तो हुनुहुन्छ र, मैले सोचेकै थिएन तपाईँ यस्तो हुनुहुन्छ भनेर, यस्तो खुल्नुहुन्छ भनेर भन्नुहुन्छ कि म आफूले ओहो म अलिकति लिमिट क्रस गरेँ कि जस्तो नि लाग्ने कि त्यो उहाँहरूले त्यो भन्दाखेरि चाहिँ।
डर पनि लाग्छ कहिलेकाहीँ। गुल्मीमा हुँदाखेरि बालापनमा कस्तो गीत गाउनुहुन्थ्यो?
हजुर, मलाई ठ्याक्कै केही पनि याद छैन गुल्मीको, किनकि म जन्मेको, टुक्रो टुक्रो हिँडेको, तोते तोते बोलेको चाहिँ गुल्मीमा होइन।
थाहा छैन। ए भनेपछि सानोमा केही थाहा भएन।
सानैमा अब 47 सालमा जन्मेको, 49 सालमा बसाइ सरेको भनेपछि त म अलिअलि त्यो खासै त्यो याद नै छैन होइन।
अब दाङमा आएपछि त्यो त धेरै बालापन हो, यादै भएन, यादै छैन।
त्यो बाल्यकाल कसरी बित्यो गुल्मीमा केही पनि छैन।
दाङ आएपछि कस्तो खाले गीतहरू गाउनुभयो?
हजुर, बुवा मम्मीले पनि हल्का गुनगुनाउने होइन, एउटा हाम्रो साङ्गीतिक परिवार भने जस्तै अब सबै पल्टनको लाउरेहरू, हजुरबाहरू पनि, अङ्कलहरू पनि, चाडबाड जस्तो दसैँ भयो भने पनि ल गाउन त, नाचौँ न त होइन, ल जो राम्रो नाच्छ त्यसलाई 500 रुपियाँ पुरस्कार, 100 रुपियाँ पुरस्कार भन्ने क्या अङ्कलहरूले। अब त्यो पैसाको लोभले पनि हामी नाच्न गाउन अलिकति एक्टिभ हुन्थ्यौँ होइन, कसरी त्यो पैसा जित्न सकिन्छ त्यो टाइपको थियो। बुवा मम्मीहरूले प्रायः गाउने भनेको गुल्मीतिरकै भाका, त्यतातिरकै मेलोडियस गीतहरू हुन्छ।
एक टुक्रा सुन्न मिल्छ?
त्यति बेलाको अब बुवाले प्राय गाउने डाँडैको देवी देउराली, डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओराली, मै बस्छु सम्झी झलझली, यो टाइपको अलिकति लस्के भाका भन्नुहुन्थ्यो कि बुवाले होइन, यो टाइपको गीतहरू गाउनुहुन्थ्यो। अब हामी दाङमा बसाइसरिसकेपछि अब हामी चाहिँ फेरि अलिकति झ्याउरे टाइपको एकदमै फास्ट गीतहरू, स्लो गीत त हामी सुन्नै पाउँदैन थियौँ दाङमा होइन। अब पूजा आजा हुँदा पनि तपाईँको झाँप्रे टाइपको झ्याम झ्याम मादल बज्ने, अब त्यो सोसाइटीमा हुर्क्यो हामी।
ए
त्यो भएर फास्ट गीतहरू, त्यतातिरको त्यो डान्सहरू मलाई एकदमै मनपर्छ।
ए उता जानुभयो।
हजुर, दाङ जान बित्तिकै चाहिँ हामी दुधरास भन्ने ठाउँमा त्यहाँ बस्यौँ।
दाङमा चाहिँ कहाँ सर्नुभयो बसाइ? ए
त्यसपछि खेत चाहिँ अलिकति तल ढिकपुर अस्पारा भन्छ होइन, हाम्रो बुवा चाहिँ माइलो, अनि त्यो हुँदाखेरि अब त्यो छुट्टिने क्रममा हामी चाहिँ अस्पारामा गएर बस्यौँ। हामी पढेको चाहिँ प्राथमिक चाहिँ मकुन्डाडा स्कुल भन्ने छ, अनि मावि चाहिँ तेघरा स्कुलमा पढेँ।
किन्नुभयो?
अनि त्यसै गरेर उच्च शिक्षा 11-12 चाहिँ मैले नारायणपुर स्कुल सिद्धरत्ननाथ, त्यहाँबाट 12 क्लियर गरेर काठमाडौँमा गीत सङ्गीतको यात्राको लागि र पढाइलाई निरन्तरता दिनको लागि काठमाडौँ यात्रा भयो।
ए भनेपछि +2 सकेपछि तपाईँ काठमाडौँ झर्नुभयो।
हजुर, एकदमै
गाउँमा हुँदाखेरि तपाईँले गीतहरू सृजना गर्नुहुन्थ्यो?
एकदमै। म त्यो बेलैदेखि लोकगीत प्रतियोगिताहरूमा, त्यति बेला सङ्कटकालको बेला पनि थियो, अब स्कुलहरूमा लोकगीत प्रतियोगिताहरू हुन्थ्यो, त्यसै गरेर सडक नाटकहरू पनि हुन्थ्यो। हाम्रो एउटा गुराँस युवा समूह थियो। लगभग दाङमा त्यो बेलामा हामी सक्छौँ अभियान, इन्सेप, विभिन्न किसिमका संस्थाहरू थिए होइन। जनचेतना फैलाउने खालका एउटा कुनै टपिकमा कुनै नाटकहरू यताउता केही त्यो हुन्छ नि, त्यो प्याकेज आयो भने फर्स्टमै सम्झिने भनेको गुराँस युवा समूह हाम्रो समूहलाई थियो कि हामीले भ्याएनौँ भने मात्रै अरू क्लबहरूमा जान्थ्यो।
भनेपछि गोप्य कुरा अभिनय पनि गर्नुहुन्थ्यो?
एकदमै अभिनय पनि एकदम त्यो बेलामा अभिनय पनि गर्थ्यौँ हामी सिकेर लगभग दाङको धेरै ठाउँमा होइन। त्यसै गरेर अब लोकगीत प्रतियोगिताहरू हुन्थ्यो, त्यो बेलामा टपिक दिइन्थ्यो यो सम्बन्धी, बाल अधिकार सम्बन्धी होइन। त्यति बेलैदेखि कलमहरू चाहिँ चलाउँथेँ, गीतहरू लेख्थेँ र म पहिल्यैदेखि गीत पनि सुन्थेँ। कसरी सुन्थेँ भने कुन सर्जकको कसरी गीत लेख्दो रहेछ, कसरी गाउँदो रहेछ, त्यो चिजहरू एकदम नोटिस गरेर सुन्ने र हेर्ने गर्थेँ होइन।
ए
त्यो हुँदा पनि लेख्ने आइडियाहरू त्यो बेलैदेखि जस अहिले पनि 6-7 कक्षामा पढ्दाखेरि, 9-10 कक्षामा पढ्दाखेरि मैले लेखेका त्यो लोकगीतहरू हेर्छु होइन।
डायरी छ।
डायरी छ, त्यो मैले राम्रै लेखेको छु जस्तो फिल हुन्छ कि, किनकि त्यो बेलामा त केही पनि जानेको थिएन नि त होइन।
जस्तो पहिलोचोटि लेखेको गीत याद छ तपाईँलाई?
जस्तो बालबालिका शान्तिका क्षेत्र हुन्, अधिकारको पछाडि नपरुन् भनेर त्यो बाल अधिकार सम्बन्धी त्यो बेला अब आफै हालिन्थेन कुनै गीतसँग, त्यो पुरानो गीतहरू मिल्नेसँग होइन, त्यसरी त्यही अनुसारले गरिन्थ्यो।
त्यो भाका पनि हाल्नु भएको थियो? लेख्नुहुन्थ्यो। जस्तो आफैले बनाउनु भएको पहिलो भाका चाहिँ कुन चाहिँ?
मेरी सानो कहाँ छु गीत सङ्गीतमै।
सानो कहाँ छौ?
त्यो पहिला त कति बनायो यादै छैन होइन त।
पहिलो गीतले नै तपाईँलाई त सुपर हिट बनायो, तपाईँलाई मात्र होइन तपाईँको भाइलाई पनि सुपर हिट बनायो होइन?
एकदमै सबले माया गरिदिनु भयो, जुन गीतले गर्दा नै आज नरेश र मेक्सम गीत सङ्गीतमा यसरी चिनिएका छौँ।
फेरि छुटेको पनि देख्न चाहन्नन् दर्शकले होइन?
हजुर एकदमै, हजुर
लाइभ दोहोरीमा कतै गएर तपाईँ मात्र बस्नु हो भने भाइको खोजी हुने, अनि भाइ मात्र बस्नु हो भने दाइको खोजी हुने, यो के हो?
हजुर एकदमै एकदमै। दर्शक श्रोताहरूको माया र गीत सङ्गीतमा हाम्रो सँगसँगै यात्रा भयो। म सर्जक, भाइ गायक भनेर चिनियो। हामी हरेक चिजमा सँगसँगै देखेर होइन, जस्तो एल्बम आउँदा पनि त्यहाँ दुई भाइकै नाम जोडिया हुन्थ्यो, स्टुडियो जाँदा पनि हामी दुई भाइसँगै हुन्छौँ, प्रोग्रामहरूमा, लाइभ प्रोग्रामहरूमा पनि हामी दुई भाइसँगै हुन्छौँ। त्यो हुँदाखेरि अब एक्लै देख्दाखेरि त्यो दर्शकहरूलाई पनि अलिकति अड फिल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, केही खल्लोपन।
जस्तो एक टुक्रा सुन्छौँ हामी सानो कहाँ छौ।
सानो कहाँ छ जुन मेरो पहिलो गीत, मेरो थेगो र लय, शिव हमाल दाईको शब्द, विष्णु माझी दिदी र मेक्सम भाइको आवाज, जुन हाम्रो पहिलो गीत थियो। हे धरती हो दुवैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ। Thank you so much.
यो गीत लेख्दाखेरि, यो गीतको भाका बन्दाखेरि तपाईँहरूको एज त धेरै सानो थियो नि दाजुभाइको होइन?
हजुर हजुर, एकदमै एकदमै सानो थियो।
भाइलाई गाउन दिनुको कारण के? तपाईँको पनि यति मिठो आवाज।
मभन्दा पनि मिठो भाइले गाउने अनि सानै उमेरको पनि होइन, उसको रहर चाहना पनि, र दुई भाइ सँगसँगै गीत सङ्गीतमा आउन सक्छौँ, केही राम्रो हुन्छ भनेर। र एउटा लगभग 14 वर्षको उमेरमा गाएको सानो कहाँ छौ होइन, एउटा सानो उमेरमा यस्तो राम्रो गीत गायो भन्ने पनि हुन्छ र सँगसँगै अघि बढ्न सकिन्छ भन्ने उद्देश्यले। र म एउटा अभिभावक भएको नाताले पनि त्यो मेरो कर्तव्यभित्र पनि पर्छ, आफूभन्दा सानो भाइ बहिनीलाई, छोराछोरीलाई होइन, कसैलाई पनि त्यसको उसको इच्छा र चाहना के छ त्यो अनुरूप आफूले अघि बढाउनु पर्छ जस्तो लाग्छ।
यो चाहिँ अगाडि बढाउनु।
सोही अनुरूप हामी अघि बढ्या।
जस्तो तपाईँले +2 सकाएर काठमाडौँ आउनुभयो, त्यतिखेर भाइ बहिनीलाई पनि सँगै ल्याउनु भयो तपाईँले?
हजुर। भाइ चाहिँ एसएलसी दिएर आएको थियो।
ए, भाइको एसएलसी सकाएको थियो त्यो बेलामा 14 वर्षमा, तर धेरै सानो देखिन्थ्यो है।
हजुर हजुर, एकदमै एकदमै।
फेरि मेक्सम खातीलाई देख्दाखेरि मलाई व्यक्तिगत रूपमा चाहिँ यो केटाले दोहोरी गाउला र भन्ने लाग्छ के, ड्रेसअपहरू, गेटअप, यो जुन लुक्सहरू हुन्छ नि त्यो हेर्दा चाहिँ यो केटाले दोहोरी चाहिँ गाउँछ भन्ने विश्वास लाग्दैन मलाई।
हजुर हजुर, होइन लुक्सहरू हरेक चिजहरू। हजुर,
तर कसरी दोहोरी गायक बन्यो उहाँ?
यस्तो छ, दोहोरी गाउनलाई लुक्सले ड्रेसअपले फरक पार्छ जस्तो लाग्दैन होइन। यो हाम्रो सोचाइ नै एकदम गलत छ कि, किनकि दोहोरी गाउने भने ढाका टोपी लाउने नै हुनुपर्छ, दौरा सुरुवाल लाउने नै हुनुपर्छ, कपडाको सर्ट प्यान्टै लाउने हुनुपर्छ, राम्रै हुन हुँदैन होइन। जुन यो मानसिकता छ नि, योबाट हामी धेरै पर सर्नुपर्छ जस्तो लाग्छ। लोकगीत भनेको हाम्रो मुटु हो, हाम्रो कल्चर हो, हाम्रो संस्कार हो। त्यो चिजलाई हामीले जति मोडर्नाइज भए पनि त्यो चिजलाई एक्सेप्ट गर्नुपर्छ र त्यो चिजसँग घुलेर हामी अघि बढ्नुपर्छ, किनकि त्यो हाम्रो पहिचान हो जस्तो लाग्छ मलाई।
एकदमै राम्रो कुरा। अब यही गीतमा जाउँ हामी फेरि, सानो कहाँ छौ।
हजुर हजुर
तपाईँले गाउँमा बस्दा धेरै गीत लेख्नुभयो होला होइन, धेरै भाका बनाउनु भयो होला।
हजुर हजुर।
यो गीत कसरी तयार भयो यसको बारेमा भनिदिनुहोस् न, सानो कहाँ छौको।
यो गीत त अब एउटा गीत गर्नुपर्छ भन्ने उद्देश्य थियो। त्यो बेलामा म दोहोरी साँझमै गाउँथेँ, पोखरा दोहोरी साँझमा होइन। अब एउटा गीत गर्नुपर्छ भन्ने उद्देश्यले बनाएको गीत हो। जब थेगो र लय बनाइसकेपछि शब्द चाहिँ हामी दोहोरी साँझ पनि सँगै एउटै दोहोरीमा काम गर्थ्यौँ, शिव हमाल दाई होइन। अनि दाइसित सल्लाह गरेर चाहिँ एउटा गीत गरौँ न भनेर, यो गीत कस्तो छ, के छ, चल्छ चल्दैन त्यो चिज केही पनि थाहा थिएन, तर जस्ट एउटा गीत गरौँ न भनेर गरेको। किनकि मेरो गीत, मेरो सिर्जना राम्रो छ अथवा राम्रो छैन भन्ने छुट्याउने मसँग हैसियत पनि थिएन त्यो बेलामा। तर दाइले चाहिँ एकदम राम्रो छ है कान्छा, राम्रो छ भन्नुभएको थियो। जब गीत गरियो, गीत गरिसकेपछि बजारमा आयो, सबले मन पराउनु भयो। अनि त्यसपछि 5-7 दिनपछि हामी जब स्टुडियो गइरहन्थ्यौँ नि त, अनि त्यो बेला गीत त चल्यो कान्छा भनेर भन्नुहुन्थ्यो सबैले होइन। ओहो कस्तो राम्रो गीत, क्या खतरा चल्यो भन्नु, चलेको चाहिँ के हो खास होइन, त्यो हामीलाई थाहै थिएन कि। अनि त्यो अवस्था थियो हिजोको दिनमा चाहिँ।
कतिलाई त धेरै गाह्रो हुन्छ कलाकार बन्नको लागि, चल्नको लागि सयौँ गीत दिँदा पनि त्यो गीत बिग्रिने, फ्लप हुने होइन, चल्दै नचल्ने, जनताले सुन्दै नसुन्ने, दर्शक श्रोताको कानमै नपुग्ने हुन्छ।
हजुर हजुर हजुर, हो
तपाईँहरूको गीत एकाएक सुरुमै झ्याप्पै दर्शक श्रोताको कानमा पुग्नुको कारण?
हजुर। त्यो सबै चिजको तालमेल मिलेर होला जस्तो लाग्छ मलाई होइन। किनकि अब कम्पनी पनि तिर्सना म्युजिक त्यो बेलाको राम्रो कम्पनीसँग साथ गर्न पाइयो त्यसै गरेर सर्जक आदरणीय शिव हमाल, त्यसै गरी विष्णु माझी दिदीले गाएको, अब अभिनय पनि अब रञ्जिता दिदी, सबै चिजबाट मैले चाहिँ जहिले पनि गीतले खोजेको चिज जब हामीले न्याय दिएर त्यो चिजलाई बाहिर सबै चिजको तालमेल मिलेर बाहिर आयो भने पक्कै पनि त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो पैसा भयङ्कर खर्च गर्यो भने मात्र गीत चल्छ भन्छन् नि।
होइन, त्यो पैसाले चल्ने होइन, सिर्जना भनेको मन पर्नुपर्छ, दर्शक श्रोतालाई सुन्दाखेरि वाउ भन्ने भयो भने होइन, मन परेन त्यो चिज लोकप्रिय हुने हो नि त होइन। पैसा खर्च गरेर गीत राम्रो हुने त होइन, गीत मन पर्ने त होइन, होइन।
एकदमै।
मन पर्नलाई त शब्द सङ्गीत हरेक चिजले छुन पर्यो, मान्छेको दिलसम्म पुग्न पर्यो, मलाई चाहिँ त्यस्तो लाग्छ।
यो सानो कहाँ छौमा लगानी कसले गरेको थियो?
लगानी म आफै गरेको थिएँ, मेरो आफ्नै इन्भेस्ट थियो। सानो काँसोदेखि रुँदै रुँदै तिम्रो सहर, त्यसै गरेर पछिल्लो समयको माया मारेर, अहिले मेरो बाबा भगवान् आइरहेछ होइन, मलाई माया गर प्रेयसी, धेरै गीतहरू म प्रायः धेरै गीतहरू म आफै इन्भेस्ट गरिरहेको हुन्छु। जबसम्म हामी आफैले इन्भेस्ट गरेर गीत सङ्गीत बजारमा ल्याउने आँट गर्दैनौँ तबसम्म राम्रो चिज आउँछ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि प्रेसर हुँदैन नि त। जब आफै इन्भेस्ट गऱ्यो भने त तपाईँको यो गीतलाई कसरी चलाउन सकिन्छ, यो गीतले के मागेको छ न्याय दिन कसरी सकिन्छ, भिडियो कसरी राम्रो गराउन सकिन्छ, अडियो कसरी राम्रो गर्न सकिन्छ, पब्लिसिटी कसरी गर्ने, कति खट्न पर्छ होइन, त्यो चिजहरू मान्छे फोकस गर्छ नि त। जस्तो अब मैले गरेको गीतहरू कसरी लगानी गरिदियो भने प्रायः हामी देखिरहेको हुन्छौँ, खासै त्यो मतलबै गरेको देख्दैनौँ कि त्यो चिजले राम्रो सिर्जना पनि मरिरहेको हुन्छ। मेरो विचार चाहिँ त्यस्तो लाग्छ।
ए, आफै लगानी गर्न सक्ने हैसियत भयो भने चाहिँ अझ राम्रो हुने रहेछ गीत, होइन?
अझ राम्रो गीतलाई के हुन्छ भने न्याय दिन सकिन्छ नि त। तपाईँले आफै इन्भेस्ट गर्नुभयो भने त्यो गीत कस्तो छ, राम्रो छ कि छैन, पहिला त्यतातिर एकदमै राम्रो होमवर्क गर्नुहुन्छ हजुरले। त्यसपछि यसलाई अडियो कसरी न्याय दिएर राम्रो एरेन्जमेन्टदेखि ल्याएर, राम्रो बाजादेखि ल्याएर, राम्रो शब्द छनौटदेखि लिएर, राम्रो स्टुडियो अडियो क्वालिटी, त्यसपछि अब भिडियोमा यो गीत र यो कथामा न्याय दिन सक्ने पात्र को छ त्यो छनौट गरेर होइन, अब पब्लिसिटी गर्दा पनि कसरी राम्रो कम्पनीसँग होइन, कसरी राम्रो युट्युब च्यानलबाट गर्न सकिन्छ, कसरी अब मिडियासम्म पुर्याउन सकिन्छ भनेर आफू लाग्छ नि त होइन।
चौतर्फी सोच्नु पर्यो।
चौतर्फी चारतिरबाट सोध्छ, निद्रा लाग्दैन होइन, अब कसरी चलाउन सकिन्छ, हरेक प्रेसर हुन्छ नि त। त्यो चिजले राम्रो चिज आउँछ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम एकदम। तर लगानी गर्नको लागि त गाह्रो छ नि।
गाह्रो त के चिजमा छैन र होइन। तपाईँको अब अहिले नै हाम्रो इन्द्रेणी समाज हेर्दाखेरि सरल देखिन्छ, हिजोको दिनमा यत्रो स्टुडियो बनाउनु पर्यो, क्यामेरा किन्न पर्यो, हरेक चिज गाह्रो त थियो नि त होइन।
घरबाट ल्याउनु भयो कि आफै कमाउनु भयो? एकदमै हो।
सफल हुन्छ हुँदैन त कसलाई थाहा हुन्छ र। कुनै पनि काममा पाइला चाल्दाखेरि लगानी त अवश्य पनि आउँछ हरेक चिजमा, तर त्यो चिजलाई आफूले आफूमा कन्फिडेन्ट हुन पर्यो नि त।
एकदमै एकदम एकदम।
मेरो सिर्जना राम्रो छ, राम्रो हुनसक्छ है होइन, यो चिजलाई राम्रो बनाउनु पर्छ भनेर तपाईँको होमवर्कदेखि ल्याएर हरेक चिजमा आफू इन्भल्भ भएर राम्रो गराउन पर्छ भन्ने उद्देश्यले अघि बढ्न पर्यो नि त। मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो प्रत्येक गीतमा आफैले लगानी गर्नुभएको छ, भयङ्करै खर्च हुन्छ होला, कति जति खर्च हुन्छ एउटा गीत गर्न?
हजुर, प्रायः म आफै खर्च असीमित छ, कस्तो गराउने, कुन लेभलको गराउने भन्नेमा डिपेन्ड पर्छ।
अहिलेसम्म चाहिँ तपाईँले कम कतिमा गर्नुभयो, बढी कति गर्नुभयो लगानी?
यस्तो अब ठ्याक्कै अब यो कुराहरू चाहिँ भन्न मिल्दैन। मैले सबैभन्दा सस्तोमा गरेको चाहिँ माया मारेर, किनकि अवस्था पनि त्यस्तै थियो होइन, भिडियो पनि हामीले खासै बनाएको छैनौँ होइन, त्यो एउटा नर्मल उभिएर बनाएको लकडाउनको अवस्थामा। अब यो अवस्थामा पनि हामी कसरी अघि बढ्न सक्छौँ त गीत सङ्गीत मार्फत होइन। अब सुटिङ गर्न सक्ने अवस्था थिएन, तपाईँको कलाकारहरू खोजेर तामझाम गर्न सक्ने अवस्था थिएन, र यो अवस्थामा पनि कसरी एउटा राम्रो चिज गर्न सक्छौँ त भनेर एउटा होमवर्क गरेको थिएँ मैले, जुन माया मारेर, जुन गीतलाई अत्यन्तै माया गरिदिनु भयो, टिकटकदेखि युट्युबदेखि लिएर सबैले एकदमै माया गरिदिनु भयो, तिमी कृष्ण म तिम्री राधा।
हो, सबैतिर हिट भयो। टिकटकमा त एकदमै धेरै ह्वात्तै गयो नि त्यो गीत माया मारेर।
हजुर हजुर, एकदमै एकदमै।
के हो कि हजुरको सिर्जना त एकपछि अर्को जुन निकाल्यो त्यही हिट हुने, कारण के?
हिट भन्दा पनि म जहिले पनि चल्ने भन्दा पनि गीत सङ्गीत जतिले सुन्नुहुन्छ उहाँहरूलाई चाहिँ मन पर्नुपर्छ भन्ने उद्देश्यले काम गरिरहेको हुन्छु। हरेक गीतमा म त्यत्तिकै ध्यान दिइरहेको हुन्छु। जब एउटा गीत स्टार्ट गर्छु, शब्द छनौटदेखि ल्याएर मेलोडीदेखि लिएर तपाईँको बजार व्यवस्थापनदेखि ल्याएर अडियो भिडियो हरेक चिजमा म त्यत्तिकै प्रेसर लिएर काम गरिरहेको हुन्छु होइन। चल्ने नचल्ने एक ठाउँमा छ, तर जतिले सुन्नुहुन्छ उहाँलाई चाहिँ मन पर्नुपर्छ है भन्ने मेरो एउटै उद्देश्य हुन्छ।
यही गीत चाहिँ मनपर्छ, यस्तै टाइप्सको गीत चाहिँ मनपर्छ भन्ने चाहिँ तपाईँलाई कसरी थाहा हुन्छ?
बजार हेरेर काम गर्नु पऱ्यो नि त, बजारमा कस्तो किसिमको गीतहरू चलिरहेछ
गीतको पनि ट्रेन्ड हुन्छ?
एकदमै हुन्छ नि। बजारमा कस्तो किसिमको फलो गरिरहेछ दर्शक श्रोताहरूले, त्यो हामीले पछ्याउन सकेन भने त पक्कै पनि फेलर नै हो नि। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ।
ए त्यस्तो। अब हामी थोरै सुनौँ नि त माया मारेर।
एकदमै माया मारेर जुन गीत पहिला सर्जक थिए भने यो गीतबाट गायक पनि भएको छु होइन, धेरैले माया पनि गर्नुभएको छ, करोड क्लबमा पनि प्रवेश गरेको छ यो गीत होइन।
आहा आहा।
जुन समीक्षा र मैले गाएका थियो, मेरो आफ्नै शब्द सङ्गीत थियो। अर्को जुनी भो बरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै परेर। Thank you so much.
प्राय गीतहरू चाहिँ बिछोडका छन्।
मलाई अलिकति सेन्टी गीत मनपर्छ होइन, यो चाहिँ विशुद्ध माया प्रेमको गीत हो होइन। र
माया प्रेममा बिछोडिएर यस्तो गीत लेख्नुभएको हो?
समाजमा जस्तो किसिमको घटनाहरू घटिरहेको हुन्छन् होइन, त्यो किसिमले चित्रण गरिरहेको हुन्छ, कति भोगेको हुन्छ, कति देखेको हुन्छ, कति कल्पनामा डुबेर लेखिन्छ होइन, त्यो हरेक चिज संयोजन भएको हुन्छ गीतमा।
अनि तपाईँ कहिले पनि त्यो माया प्रेमको रमाइलो कल्पनामा चाहिँ डुब्नुहुन्न?
हुन्छ नि, मेरो धेरै गीतहरू छ, जस्तो ब्युटी ब्युटी छ मेरी मायालु, ब्युटी ब्युटी छ, जता मेरी मायालु उतै ड्युटी छ होइन।
जस्तो सानो कहाँ छौ जस्तो त भएन त्यो गीत।
भएर जस राम्रो भयो, सबैले मन पराइदियो। त्यसै गरेर घरमुनिको बारीमा तोरी पाएलाई, त्यसै गरेर अचम्मैको प्यार, धेरै गीतहरू छ रमाइलो गीतहरू पनि। अब पोहोर सालको तिज गीत पनि होइन, जस्तो उकालीको चिप्लो बाटो जति हिँड्यो फेरो बरीलाई होइन, मादलु कहाँ बज्यो साइली होइन, त्यसै गरेर अहिलेको तिज गीत तपाईँको पेट दुख्यो याममै छ गीतहरू हरेक चिज। तर के हुन्छ भने सिर्जनामा पनि एउटा गीत लेख्ने भए तापनि त्यो झुकाव कता भन्ने कुरा हुन्छ नि त, सबैको आफ्नो प्याटर्न हुन्छ।
हो, तर नरेश खाती छेत्री भन्ने बित्तिकै चाहिँ उहाँको चाहिँ एकदम सेन्टिमेन्ट्स गीत आउँछ भन्ने छ क्या बजार, होइन?
हजुर, प्राय गीतहरू अब मेरो त्यो गीत मन पराइदिनु भयो फर्स्टमै, मेरो सानो कहाँ छौ दर्शक श्रोताहरूले मन पराइसकेपछि मैले चाहिँ यस्तै किसिमको गीतहरू मन पराउनु रहेछ, मेरो सिर्जना चाहिँ यस्तै किसिमको खोज्नुहुन्छ भनेर म त्यतातिर फोकस भयो। फेरि आरबिटीमा स्याड गीतहरू नै एकदमै चल्थ्यो, त्यो हुँदाखेरि स्याड गीतहरू आए। अनि पछिल्लो समय अहिले युट्युब आयो, युट्युबमा डान्सिङ गीतहरू चलिरहेछ, डान्सिङ गीतहरू आइरहेछ होइन। त्यो बेलामा तपाईँको डान्सिङ गीतहरू आइरहेको बेलामा यो बेलामा चाहिँ फरक किसिम गर्नुपर्छ है भनेर त्यो जुन हुन्छ नि सर्जकहरूको पनि अब कुन गीत बजारमा एकदमै अब बजारमा कस्तो किसिमको गीत चल्छ भनेर त्यो एउटा बजार हेरेर काम गरिन्छ।
टेक्निक लाउनु भयो, टेक्निक लाउनु भयो।
जस्तो अब मेरी छोरी, त्यो एकदमै टोटल्ली डिफ्रेन्ट गीत थियो होइन, तर डिफ्रेन्ट गीतमा रिस्क चाहिँ हुन्छ एकदमै होइन।
हो,
अब चलिरहेको कमर्सियल
रिक्स भए पनि तपाईँले बनाउनु भएको गीत प्रत्येक गीत चल्यो होइन?
जे होस् मन पराइदिनु भयो। अब म हुन त दोहोरी सर्जक हो, तर म हरेक विधामा कलम चलाइरहेको हुन्छु, सङ्गीत भरिरहेको हुन्छु, सिक्ने प्रयासमा छु। हरेक चिजहरू सिक्ने क्रममा कहिले आधुनिक, कहिले पप टाइपको, कहिले लोकदोहोरी गरिरहेको हुन्छु। सोही क्रममा मैले मेरी छोरी होइन, जो टोटल्ली एउटा बाउ र छोरीको कथा लिएर मैले बनाएको थिएँ त्यो गीत। त्यो गीतलाई पनि एकदमै मन पराइदिनु भयो दिलीप रायमाझी दाईको,
एकदमै एकदमै टिकटकमा त प्रत्येकको टिकटकमा।
दिलीप रायमाझी दाईको अभिनय होइन, अभिलिना नानु, त्यसै गरेर दिया जीसीको अभिनय थियो, मेरो शब्द सङ्गीत मेक्सम भाइले गाएको होइन। कसरी आफूले नयाँ चिज र राम्रो चिज दिन सकिन्छ भनेर वर्कआउट गरिरहेको हुन्छु। हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्न म हजुर आफै लिनुहोस्। हात मुख धोएर माम खान आऊ छोरी, खान्न बाबा खान्न म हजुर आफै लिनुहोस्। कापी कलम बोकेर स्कुल जाऊ है छोरी, जान्न बाबा जान्न म चक्लेट किनिदिनु। बाउ छोरीको कथा।
अनि यस्तै चञ्चले चुलबुले छोरी नरेश खाती छेत्रीको हामीले कहिले देख्न पाउँछौँ?
हजुर हजुर, पक्कै पनि हामी समय अनुसार देख्न सक्छौँ होइन, त्यो कहिले पनि त्यो यहीले उहिले भनेर हुँदैन होइन, त्यो पक्कै पनि।
कति जति कुर्नु पर्ला? भनेको त्यो यो गीत चाहिँ आफ्नो छोरीको कल्पना गरेर लेख्नुभयो कि अरू कसैको देखेर गर्नुभयो?
कल्पना भन्दा पनि प्रायः मैले त्यो गीतहरू देखाएको थिएन होइन। अनि त्यसपछि अब यो एउटा पुरानो गीत थियो छोरी मलाई भागी भागी नसताउ होइन, यो किसिमको, र दीपक कँडेल सरको गीत हो होइन, उहाँको छोरीले गाएको, दिपिका कँडेलले गाएको। मेरो छोरीले गाउने एउटा राम्रो गीत गर्न पर्यो सर भनेर भन्नुभयो। अब त्यो सानो नानीले कस्तो गाउने त, स्टोरी त चाहियो नि त, त्यो किसिमले बनाएको गीत हो खास, मेरो भन्दा पनि सरको रोजाइमा त्यो थिममा बनाएको।
ए त्यो थिमले, त्यो थिमले बनाउनु भएको।
अनि त्यसै गरेर अब अहिले पछिल्लो समय मेरो बाबा भगवान् भदौ 3 गते कुशी औँसी बाबाको मुखेर्ने दिन होइन, त्यो भएर त्यो चिजलाई लक्षित गरेर बाबा भगवान् पनि बजारमा लिएर आएको छु, जसमा एलिना चौहानको आवाज छ, मेरो शब्द सङ्गीत, मेरो आफ्नै एल्बम होइन, म आफै पनि पछाडि यति टुक्का गाउने प्रयास गरेको छु।
अनि यो गीत त निकाल्ने बित्तिकै एकदमै धेरै दर्शक श्रोताले मन पराउनु भएको छ नि, के भन्नुहुन्छ?
जस जतिले सुन्नु भएको छ एकदम मन पराउनु भएको छ होइन, यस्तो खालको गीत अहिलेसम्म बजारमा आएको थिएन, जस हजुरले राम्रो गीत लेख्नुभयो भन्ने किसिमको।
प्रायः यस्तो छ के नरेशजी, के छ भने आमाको गीत धेरै बने, गाडीमा पनि आमाको आशीर्वाद लेखा हुन्छ, बुबाको आशीर्वाद कहिले लेखा देख्दिनँ क्या, कतै कतै अहिले सुरु भएको छ है होइन, नभए चाहिँ जहिले पनि लडे पनि आइया आमा भन्ने, बुवालाई चाहिँ पर्दा पछाडि पारिएको छ के।
हजुर हजुर हो नि, हो, हजुर हजुर, हो नि।
तर
मैले यही चिजलाई नै फोकस गरेर गरेको खासमा।
तपाईँले बुवाको गीत लेख्नुभयो, बनाउनु भयो, एक टुक्रा आफूले पनि गाउनु भएको छ होइन, एलाजीले पनि साह्रै मिठो गाउनु भएको छ, तर भिडियो नहुँदा चाहिँ कता कता होइन मनमा।
एकदमै, हजुर हजुर हजुर। यस्तो अब अवस्था अब अहिले कोरोनाको अलिकति बढिरहेछ नि त, त्यो भएर अब यो अवस्थामा हामी जस्तो अवस्था छ त्यो किसिमले अघि बढ्नुपर्छ, मैले अघि पनि भनिहालेँ। अनि त्यो भएर एउटा लिपसिङ टाइपले खिचेको गीत भनेको भिडियो हेर्ने भन्दा नि फर्स्टमा सुन्ने हो होइन, त्यो भएर र यसको छिटै हामी भिडियो पनि गर्छौँ त्यो।
त्यसको शब्द छ नि मलाई एकदमै मन परेको चाहिँ मेरो बाबा सुपरम्यान, कसरी आयो कन्सेप्ट?
हजुर, एकदमै। जस्तो यस्तो जस्तो हरेक चिजहरू हामी आमासित सँगै हुन्छौँ, आमा पिल्ल रोइहाल्छिन्, त्यो चिजले हामीलाई छुन्छ। तर बाउले गरेको दुःख मेहनत, जो कहिले पनि सन्तानको अगाडि रोएनन्, कहिल्यै थाकेनन्, छोराछोरीको खुसीको लागि कहिले सात समुद्र पारी गए होइन, कहिले नौडाँडा काटेर गए होइन, त्यो हरेक चिज गरेको भनेको सन्तानको लागि हो नि त बाउले।
एकदम एकदम।
आमाले त भान्सामा भएको चिज पकाइदिनु भयो, चारो ल्याउने काम त बाउले गरे नि त होइन। हाम्रो लागि गर्ने भनेकै बाबा हो फर्स्टमा होइन, त्यसपछि आमाले पनि गर्नुहुन्छ, आमाले धेरै माया दिनुहुन्छ होइन। अब बाउ भनेको अब बाहिर कामको प्रेसर हुन्छ, आएर छोराछोरी ल यस्तो गर है, माया नहुने त होइन नि त सन्तानको। तर आमा चाहिँ अलिकति पुलपुलेर सँगै भएर छोराछोरीले नटेरेको अवस्था पनि हुन्छ, आमाले त्यति भनेको अवस्था पनि हुन्छ। तर बाउ चाहिँ प्रायः बाहिर काम गरेर हुन्छ नि त, त्यो भएर वात्ता आउँदाखेरि छोरो मान्छे हो जे भए पनि होइन, त्यो भएर छोराछोरी अलिकति डराउने, अब बाउले थर्काउँछ पनि होइन, त्यो थर्काउनु भयो भने बाउको अलिकति माया नलाग्ने टाइपको पनि त्यो देख्छौँ।
एकदम एकदम।
तर त्यो सन्तानको लागि गरिरहेको हुन्छ, त्यो दुःख परिश्रम मेहनत हरेक चिजहरू, मेरो छोरालाई राम्रो लुगा किनिदिनु पाएँ होइन, अब राम्रो फेसिलिटी दिन पाएँ, राम्रो स्कुलमा पढाउन पाएँ, राम्रो शिक्षा दीक्षा दिन पाएँ भनेर त्यो जुन गरेको त्यो दुःख, त्यो चिजलाई सम्झेर बनाएको गीत मेरो बाबा भगवान हो खासमा, जसले दुःख गरे।
ए भनेको हजुरकै बाबालाई सम्झेर बनाउनु भयो?
एकदमै बुवालाई नै सम्झेर, किनकि बाउले गरेको त्यो दुःख मेहनत होइन हाम्रो लागि, किनकि घरको जेठो भएर पनि त म त्यो चिजहरू नजिकबाट देखाएको छु नि त होइन। त्यो हुँदाखेरि बाउले गरेको त्यो दुःख मेहनतहरू हामीले बुझेनौँ भने कसले बुझ्छ? त्यो चिजलाई सम्झेर बाउले गरेको दुःख मेहनत हरेक चिजहरूलाई सम्झेर बाबाको लागि, बाउलाई त्यति धेरै माया गरेको नि हामी देख्दैनौँ होइन। त्यो भएर चाहिँ मैले एउटा बाबाको लागि अलिकति फरक किसिमको गीत गरौँ भनेर बनाएको गीत मेरो बाबा भगवान।
यो एक टुक्रा सुन्छौँ हामी, किनभने विशेष दिनमा छौँ हामी।
पक्कै पनि, एकदमै। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान। Thank you so much.
सम्पूर्ण सम्पूर्ण बुवाप्रति हार्दिक नमन। बुवाको मुख हेर्ने दिन, कुसे औँसी जे भने पनि हामी बुवालाई सम्मान गर्छौँ।
एकदमै
तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने वर्षमा एक दिन होइन हामीले उहाँको सम्मान गर्ने, जुग जुग हामी सम्मान गरौँ। उहाँको जबसम्म सास रहन्छ तबसम्म मात्र होइन, हामी पुस्तौँ पुस्तासम्म पनि हाम्रो पिता पुर्खा छ उहाँहरूलाई सम्मान गरौँ, अनि मात्र हाम्रो भविष्य उज्जवल छ होइन, यही भनौँ।
एकदमै एकदमै एकदम।
र सबैलाई कुसे औँसीको शुभकामना।
यस्तो छ, आज हामीले बुवालाई माया गऱ्यौँ, सम्मान गऱ्यौँ, भगवान् कस्तो हुन्छन् थाहा छैन, तर साक्षात् भगवान् भनेको बाबा आमा हुन् होइन। बाबा हामीले जस्तो व्यवहार गर्छौँ भोलि हाम्रो पछाडिको पिँढीले पनि त्यस्तै व्यवहार गर्ने हो होइन। त्यो चिजलाई मध्यनजर गर्दै हामीले आज बाबा आमालाई सेवा गऱ्यौँ, बाबा आमालाई सुख दियौँ भने पक्कै पनि भोलि हाम्रा सन्तानले हामीलाई सुख दिनेछन्, हाम्रो सेवा गर्नेछन् होइन।
हो, त्यही देखेर सिक्ने त हो।
त्यो चिजलाई एकदमै अब त्यो भएर म चाहिँ जहिले पनि के भन्छु भने बाबा आमा भनेको हाम्रो साक्षात् देउता हो होइन।
ओ एकदमै।
उहाँहरूको मन नदुखाउँ, उहाँहरूको लागि जहिले पनि जसरी उहाँहरूले हाम्रो सपना हामी जब ठुलो हुन्छौँ फुत्त आकाशबाट झरे जस्तो देख्छौँ प्रायः होइन, त्यो होइन, तर दुःख मेहनत कति गरेर आज हुर्काउनु भयो बढाउनु भयो, त्यो चिजलाई फिलअप गरेर त्यो किसिमको व्यवहार गरौँ भन्न चाहन्छु।
तर होइन, पक्कै पनि सबै छोरा नरेश खाती छेत्री जस्तै हुने हो भने कुनै पनि बुवा आमा रुनुपर्ने थिएन बुढेसकालमा, अनि कुनै पनि बुवा आमा चाहिँ वृद्धाश्रमसम्म पुग्नुहुने थिएन, कुनै मन्दिर अनि पार्टी सत्तलमा गएर बस्नुपर्ने थिएन। त्यसैले हामी सबैले सोचौँ जस्तो व्यवहार हामीले हाम्रो बुवा आमालाई गऱ्यौँ, हाम्रो छोराछोरीले हामीलाई त्यस्तै व्यवहार गर्छन्, यो पनि हामी सिकौँ। यतिखेर इन्द्रेणी समाजको अतिथिसँग अन्तरङ्ग भलाकुसारीमा चर्चित गायक, स्रष्टा, सर्जक, कलाकार नरेश खाती छेत्री, क्यामेरामा विवेक ओली अनि म शर्मिला श्रेष्ठ तपाईँको माझमा आइरहेको छु। तपाईँ सबै कुरामा माहिर, अभिनयमा उस्तै माहिर, ह्यान्डसम उत्तिकै हुनुहुन्छ, डान्स त्यत्तिकै राम्रो होइन, रचना त्यत्तिकै राम्रो, भाका सृजना त्यत्तिकै राम्रो बनाउने, भाइलाई त्यत्तिकै माया गर्ने, बहिनीलाई त्यत्तिकै माया गर्ने, बुवा आमालाई त्यत्तिकै माया गर्ने।
हजुर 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 हजुर,
अहिले बुवा आमा कहाँ हुनुहुन्छ?
सँगै हुनुहुन्छ।
यहीँसँगै हुनुहुन्छ।
हजुर, एकदमै काठमाडौँमै हामीसँग।
भाइ चाहिँ अहिले बाहिर,
भाइ चाहिँ अहिले अस्ट्रेलियामा, छिटै आउँछ, यो कोरोनाले गर्दाखेरि रोकेर बसिरहेछ।
बहिनी पनि यहाँसँगै।
बहिनी पनि यही कलङ्कीमा भइसक्यो।
बहिनीको बिहा भइसक्यो र? यो क्षेत्रमा तपाईँ लाग्नुभयो, पहिला तपाईँ सर्जक भनेर चिनिनुभयो, भाइलाई गायक बनाउनेतर्फ लाग्नुभयो, अहिले आफै गायक बन्नुभएको छ।
हजुर हजुर। मेरो इच्छा चाहना भनेको पहिला गायक बन्ने भनेरै आएको होइन। म पहिल्यैदेखि गाउँथेँ पनि होइन, काठमाडौँमा आएर स्ट्रगल फेजमा पनि दोहोरी साँझमा म गाउँथेँ नै होइन। प्रतियोगिताहरूमा, कम्पिटिसनहरूमा, धेरै कम्पिटिसनहरूमा भाग पनि ल्याएको छु होइन। राष्ट्रिय स्तरको धेरै ठाउँमा प्रतियोगिता जितेको पनि छु। हरेक चिज समयले बनाउँछ कि होइन। कुनै पनि चिजहरू जब मैले सानो काँचो बनाइसकेपछि मैले सोचेभन्दा धेरै माया गरिदिनु भयो। नरेश खातीले राम्रो भाका बनाउँछ है भनेर चिन्नुभयो नि त। मेक्समले एकदम मिठो गीत गाउँछ भनेर चिन्नुभयो। चिनिसकेपछि म अब अर्को गीत कसरी राम्रो बनाउन सक्छु, म त्यतातिर लाग्यो भने भाइ कसरी राम्रो गीत गाउन सक्छु त्यतातिर लाग्यो होइन। त्यो हुँदाखेरि चाहिँ मेरो भित्रको चाहना पुरा गर्न नपाएको मात्रै हो होइन, ढिला भएको हो।
ढिला भएको, ढिलै आयो तर कडा आयो नि फेरि, होइन?
अहिले चाहिँ ढिला आयो कडा आयो, जस अब चाहिँ धेरै गीतहरू आउँदैछ। माया मारेर पनि माया गरिदिनु भएको छ। पहिला गीत पनि चन्द्र सूर्य झर्लान भुइँतिर यो गीतलाई पनि माया गरिदिनु भएको थियो। मैले गाएको फाटाफुट्टै गीतहरू त छ होइन। र अब चाहिँ कन्टिन्यू रूपमा एकदमै एकदमै राम्रो गाउँछ है भन्ने चाहिँ एउटा त्यो माया दिनुभयो दर्शक श्रोताहरूले।
तर माया मारेर चाहिँ एकदमै तपाईँलाई भत्तै नरेश खाती छेत्रीले खत्रै गाउँछ है भन्ने बनाउनु भयो, होइन? थोरैलाई थाहा थियो, अहिले धेरैलाई थाहा भयो। लेख्छ भन्ने मात्रै थाहा थियो नि।
पहिला चाहिँ प्रत्यक्ष देख्नेले मात्रै ओहो तपाईँले खतरा गाउनु हुँदो रहेछ होइन, अथवा गीत बनाइसकेपछि डमी हाल्दाखेरि तपाईँले कस्तो मिठो गाउनु हुँदो रहेछ किन नगाएको भन्नुहुन्थ्यो भने अहिले चाहिँ ओहो नरेशले पनि मिठो गाउँछ है भन्ने चाहिँ बनाइदियो माया मारेरले।
बन्यो बन्यो। अरू पेसा व्यवसाय के छ?
अरू खासै केही पनि छैन, विशुद्ध गीत सङ्गीत नै हो।
गीत सङ्गीत।
हजुर,
गीत सङ्गीत मात्र गरेर बुवा आमा पालेर तपाईँहरू पालिन सक्नु भएको छ?
अहिलेसम्म भइरहेछ, चलिरहेछ, पक्कै पनि आफै गरे पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
धेरैले भन्छन् नि कलाकारिता मात्र गरेर त बाँच्न सकिँदैन भन्छन् नि।
हरेक चिजमा चुनौती हुन्छ होइन, त्यो चिजलाई सामना गरेर र म गर्न सक्छु भन्ने एउटा आँट हिम्मत राखेर र आफूभित्र यदि ट्यालेन्ट छ भने त्यो चिजलाई अलिकति वर्कआउट गरेर राम्रो तरिकाले अगाडि बढाउन सक्यो भने राम्रै छ। तर धेरै चिजहरू छ, किनकि अब यो हाम्रो भन्दा पनि अब देशको, त्यसै गरेर विभिन्न सङ्घ संस्थाहरू, गीत सङ्गीतमा आएको विकृति, व्यवसाय केही पनि छैन।
सम्भावना छ।
यो चिज त हामीले बनाउने होइन नि त। हामीले भनेको त गीत राम्रो सिर्जना गर्ने हो, बजारमा राम्रो चिज दिने, तर त्यसको व्यावसायिक पाटो हुन्छ नि, धेरै चिजहरू छ, तर त्यो चिज चाहिँ नेपालमा लागू भइरहेको अवस्था छैन।
जस्तो गीतबाट एक रुपियाँ फिर्ता हुन्न भन्छन् प्रायः कलाकारले, तपाईँले भन्नुभएको छ फिर्ता भएको छ, कसरी?
होइन, यस्तो अहिले युट्युब छ कि सानो रूपमा देखिन्छ। हिजो आरबिटी थियो, सिडी थियो, भिसिडी थियो, त्यो चिज अहिले हराउँदै गएर अहिले पछिल्लो समयमा युट्युब आएको छ, अब विभिन्न एप्सहरू आउँदैछ होइन, कति आइरहेछ। अब त्यो चिजमा आफ्नो गीतहरू बेच्न सक्यो भने होइन, त्यो चिज राम्रो गराउन सक्यो भने पक्कै पनि राम्रै हुन्छ जस्तो लाग्छ।
भनेपछि अहिले युट्युबबाट राम्रो कमाइ भएको छ।
ठिकै छ, राम्रै हुन्छ। राम्रो सिर्जना गरेर दर्शक श्रोताहरूले मन पराइदिनु भयो, राम्रो भ्युजहरू गयो भने राम्रै हुन्छ।
अब नरेशजी एउटा गीत सुनाउनु पऱ्यो भने कुन सुनाउनुहुन्छ?
केही समय अगाडि आएको रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो भन्ने गीत, जो मेरो आफ्नै शब्द सङ्गीत, मेक्सम भाइ र पूर्णकलाजीको आवाजमा, म रन्जिता गुरुङ दिदी, महेन्द्र दाई, त्यसै गरेर सुनिताजी हुनुहुन्थ्यो, त्यसै गरेर युवाला गौतम दिदीले अभिनय गरेको थियो, जसमा मेरो अभिनय एकदम मन पराइदिनु भएको थियो होइन।
हो हो।
त्यही गीत त्यति बेला यहाँहरूको माझमा पस्किन चाहेँ। रित्तो आत्मा बोकेर लानी मन, कहाँ थियो र छोडेर जानी मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मुन्नी बेला भयो। Thank you so much. मेरो युट्युब च्यानल चाहिँ मेक्सम नरेश अफिसियल छ, जसमा अब लौन कोमलोली, माया मारेर, अहिले मेरो बाबा भगवान, धेरै गीतहरू छ र अब आउने गीतहरू पनि सोही च्यानलबाट आउँछ। सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, राम्रो लागे गीतहरू सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, हेऱ्यो भने।
पक्कै पनि तपाईँले माया गर्नुभयो भने मात्र नरेश खाती छेत्री चल्नुहुन्छ, उहाँको जीवन चल्छ। त्यसैले तपाईँले धेरै माया गरिदिनुहोस् पनि भन्न चाहेँ। अब रमाइलो प्रसङ्गमै जाँदाखेरि जीवनको कलाकारिता क्षेत्रमा लागेपछि एकदमै रमाइलो क्षण चाहिँ कुन चाहिँ तपाईँ?
अब यस्तो दर्शक श्रोताहरूको माया नै हो होइन। जब हामी कुनै ठाउँमा जान्छौँ, नचिनेको मान्छेले पनि चिन्नुहुन्छ, ओहो नरेश सर तपाईँको गीत यो सुनेको थिएँ, यस्तो छ है भन्नुहुन्छ। जब नयाँ गीत ल्याउँछौँ बजारमा, लाइक कमेन्टदेखि लिएर हरेक चिजहरू इनबक्समा म्यासेज गरिराख्नु भएको हुन्छ होइन। त्यसै गरी कुनै स्टेज सोमा जान्छौँ, त्यहाँ सबैले ओहो नरेश भनिरहनु भएको हुन्छ, मेक्सम भनेर आउनुहुन्छ होइन। त्यो माया पाउँदा चाहिँ एकदमै खुसी लाग्छ, एकदमै।
खुसी लाग्छ। कलाकारितामा लागेर एकदमै दुखित भएको दिन छ?
दुखित नै भएको चाहिँ अहिलेसम्म त्यस्तो छैन होइन। बेला बेलामा चाहिँ अब कस्तो फिल्डमा लागेको छु भने त्यो स्वभाव हो, स्वाभाविक हो। त्यो हरेक फिल्डमा आफूले गरेको पेसाप्रति कोही पनि सन्तुष्ट भएको म खासै देख्दिनँ होइन।
मानवीय स्वभाव
त्यो एउटा बेला बेलामा त्यो नकारात्मक सोच पनि आउँछ नि त, त्यो बेलामा आउने पाटो मात्रै हो होइन।
आउँछ।
नत्र भने प्राय जस ह्याप्पी नै छु। हरेक चिजहरू जे लेखिन्छ, जे लेखेको हुन्छ, जे उ गरे हुन्छ, त्यही चिजमा आफूसँग जे छ त्यही चिजमा सन्तुष्टि हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि एउटा कुरा के बुझ्नु पर्यो भने आम दर्शक दीर्घले चाहिँ नरेश खाती छेत्री चाहिँ ट्रेजेडी नै परेर ट्रेजेडी बेसको मात्र गीत बनाएको चाहिँ होइन भन्ने बुझ्नु पर्यो होइन?
हजुर, एकदमै होइन, एकदमै अनि एकदमै कथामा डुबेर होइन, कुनै पनि स्टोरीमा भिजेर काम गर्न चाहिँ मलाई मन लाग्छ।
उहाँ एकदम फ्यान्टास्टिक हुनुहुन्छ, बिन्दास हुनुहुन्छ भन्ने बुझ्नु पर्यो। एकदम खुसी लाग्छ त्यो बेलामा।
त्यो किसिमले लिड नै गरेर त्यसरी गरे चाहिँ छैन होइन।
गर्नु। जस्तो तपाईँको सृजना गर्ने प्रहर चाहिँ कुन चाहिँ हो?
यति बेला भन्ने नै हुँदैन, सिर्जना कति बेला फुट्छ भन्ने थाहै हुँदैन। म अब राम्रो गीत बनाउँछु भनेर हार्मोनियम बसेर नआउन पनि सक्छ, 2 दिन 3 दिनसम्म पनि आउँदैन। कति बेला आफै यत्तिकै आइरहेको हुन्छ होइन, हिँड्दा हिँड्दै पनि आउँछ नि, कसै सोचेर भन्ने हुन्छ नि त, कन्सेप्ट हुन्छ नि त, अब कस्तो कन्सेप्टमा गरौँ भनेर कुनै बेला त्यति बेला फ्याट्ट आउन सक्छ।
हिँड्दा हिँड्दा नि गीत आउँछ ए भन्ने कन्सेप्ट
यो स्टोर गरेर राखेको होइन नि त फ्याट्ट आउनलाई, त्यो आफै आउने चिज हो।
आफै आउँछ।
भित्र अन्तरात्मा कुन चिजले छुन्छ होइन, अनि बजारमा कुन मार्केट चलिरहेछ, अब यो किसिमको गराउनु पर्छ है भन्ने जब सोच दिमागमा क्रिएट हुन्छ, त्यसपछि त्यो किसिमले औँलाहरू सोचहरू चल्न थाल्छ।
औँला चल्ने बित्तिकै यो दिमाग नचले पनि गीत बन्छ।
औँला यस्तो, औँला चल्यो भने सङ्गीत आयो, दिमाग चल्यो भने शब्द आयो।
तपाईँ दोहोरीमा पनि त्यत्तिकै माहिर हुनुहुन्छ, प्रत्यक्ष दोहोरीमा होइन?
हजुर,
त्यो प्रत्यक्ष दोहोरी फ्याट्टै फर्काउने टेक्निक के रहेछ?
त्यो टेक्निक त मलाई पनि ठ्याक्कै थाहा छैन। त्यो गीतको शब्दले ओडले छोएर यो चाहिँ यसरी फर्काउनु पर्छ है भन्ने एउटा जब सोच आउँछ नि, त्यो किसिमले आफै उत्पादन भएर आउने शब्द जस्तो लाग्छ।
कुराकानी जोड्दै जाने क्रममा तपाईँले सङ्गीत चाहिँ काठमाडौँ आएर सिक्नुभयो कि के गर्नुभयो, यो थोरै जान्न चाहेँ।
हजुर, यस्तो मैले औपचारिक रूपमा त्यसरी सङ्गीत नै सिक्ने भनेर त्यसो छैन होइन। म हरेक जस्तो गुरुदेव कामो सरको बेला बेलामा गइरहेको हुन्छु होइन, भाइले पनि सिकिरहेको हुन्छ। अनि त्यसै गरी म धेरै गीतहरू अध्ययन गर्छु, कस्तो गीतहरू आइरहेछ बजारमा। म नेपाली गीत मात्रै नभएर हरेक चिज साउथ इन्डियनदेखि लिएर तपाईँको हिन्दी गीतहरूदेखि लिएर बलिउड गीतदेखि लिएर होइन, आसामी गीत, बङ्गाली गीत, हरेक गीतहरू सुनिरहेको हुन्छु कि।
ए भनेपछि तपाईँ विश्व बजारमा कस्तो खालको गीतको ट्रेन्ड छ हेर्नुहुन्छ?
एकदम एकदम म सुनिरहेको हुन्छु कस्तो गीतहरू अलिकति लोकप्रिय छ होइन, अनि त्यो भएर बजारमा कस्तो गीतहरू खोजिरहेछ दर्शक श्रोताहरूले होइन, त्यो किसिमले म यस्तो खालको गीत गर्छु है भनेर एउटा त्यो किसिमले अघि बढिरहेको हुन्छु खासमा।
त्यो हेर्नुहुन्छ। अनि अहिले एकदमै यो गीत सङ्गीत चाहिँ चोरिने, सृजना चोरिने चाहिँ भएको छ नि, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हजुर, यस्तो छ, अब यो विषयमा डिटो निकाल्नु आफैमा गलत प्रक्रिया हो होइन। यो चिजलाई दर्शक श्रोताहरूले छुट्याइदिइहाल्नुहुन्छ, हामीले भन्नै पर्छ जस्तो लाग्दैन होइन। त्यो हुँदाखेरि त्यो एउटा सामान्य विकृति हो होइन। अब त्यो चिज आफै फिल्टर हुन्छ। यो हामीले यो नराम्रो, यस्तो गर्न हुँदैन, त्यस्तो गर्न हुँदैन भनेर भन्नुको कुनै अर्थ छैन होइन।
भनेको चोर्नेहरू हार्छन् भन्ने लाग्छ तपाईँलाई?
जस्तो एकदमै एकदमै त्यो हारिहाल्छ नि, किनकि दर्शक श्रोताहरू आजभोलि हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ, धेरै जान्ने हुनुहुन्छ होइन, उहाँहरूले आफै फिल्टर गरिहाल्नुहुन्छ।
एकदम एकदमै। अनि यो नयाँ आउने कलाकारहरू कलाकार बन्न भनेर होमिएर आउनुहुन्छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा आफूमा के ट्यालेन्ट छ, म के गर्न सक्छु भन्ने आफूले आफूलाई पहिचान गर्नु जरुरी छ होइन। मेरो आवाजै छैन भने होइन, म हे नै राम्रोसँग गर्न सक्दैन, म गायक बन्छु भनेर आयो भने पक्कै पनि त्यहाँ म फेलर हुन्छु। मसँग फर्स्टमा के क्षमता छ, म राम्रो शब्द कोर्न सक्छु कि, म राम्रो मेलोडी गराउन सक्छु कि, म राम्रो गाउन सक्छु कि।
त्यो हेर्नु पर्यो।
र अर्को कुरा, म सिङ्गर बन्छु भनेर आउँदै गर्दाखेरि अहिले चलिरहेको बजारमा होइन जति कलाकार हुनुहुन्छ सिनियरहरू सबै, म यत्तिको गाउन सक्छु कि सक्दैन, किनकि अबको नयाँ आउने पिँढीको कम्पिटिसन उहाँहरूसँग हो नि त होइन। म गायक बनेर आउँदैछु भने अहिले चलिरहेको गायकहरू को को छ उहाँभन्दा राम्रो गाउन सक्छु कि सक्दैन, मसँग कति ट्यालेन्ट छ, त्यो चिज आफूले आफैलाई आत्ममूल्याङ्कन गरेर म गर्न सक्छु है भन्ने तपाईँमा ट्यालेन्ट छ भने आउनुहोस्, पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ।
एकदमै।
रहर भन्दा पनि अलिकति बुझेर होइन, मसँग के ट्यालेन्ट छ आफूले आफूलाई पहिचान गरेर आउनुभयो भने पक्कै पनि तपाईँ सफल हुनुहुन्छ जस्तो लाग्छ।
एकदमै सिकेर आउनुहोस्। पक्कै पनि। जब तपाईँ नबुझी आउनुहुन्छ नि, आइसकेपछि के हुन्छ थाहा छ? जति तपाईँ सजिलो सोचेर कलाकारिता क्षेत्रमा होमिनुहुन्छ, होमिसकेपछि जब तपाईँ माइकमा ठक्कर खानुहुन्छ नि, त्यतिखेर तपाईँलाई थाहा हुन्छ। के थाहा छ? दोहोरीमा सुरुमा हे भन्ने, हे भनेपछि आएन के भन्ने हुन्छ, होइन?
हजुर एकदमै एकदम।
अनि यो विवादमा आउने कलाकार छन् नि, यस्तै गरी कुर्सीमा बस्दा बोली चिप्लिने कलाकारहरू, उहाँलाई के भन्नुहुन्छ?
हजुर हजुर। अब यस्तो छ, अब यो चिजमा खासमा म त्यति बोल्नै चाहेन होइन, किन भन्दा हरेक कुराहरू सबै चिज थाहै हुन्छ भन्ने पनि छैन होइन, र थाहा नभएको कुरा नबोल्दै बेस हुन्छ जस्तो लाग्छ मलाई होइन।
छैन।
सकभर त्यो विवादभन्दा पनि सकभर कसैलाई नराम्रो कमेन्ट गर्नु नै त्यो आफूभित्रको कमजोरी हो जस्तो लाग्छ। मैले कसैलाई नराम्रो भन्छु भने अरूले पनि मलाई नराम्रो भनिरहेको हुन्छ, मैले कसैलाई नराम्रो भन्छु भने मभित्र पनि एउटा नराम्रोपन छ भन्ने चाहिँ आफूले आत्ममूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन।
एकदमै सही कुरा आयो है।
त्यो भएर म हजुरको छेउमा कसैलाई नराम्रो भनिरहन्छु भने तपाईँले पनि मलाई एनालाइसिस गरिरहनुहुन्छ कि यसले अरूलाई नराम्रो भन्छ भने आफू कस्तो छ त होइन।
हो,
अरूलाई नराम्रो भन्ने मान्छे पक्कै पनि आफू राम्रो हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यो भएर जस उहाँ जति सक्नुभयो, एउटा कुरा के हो भने हरेक चिज सानो त्रुटिहरू हामीले औँलाइरहेको हुन्छौँ भने उसले गरेको राम्रो कामहरू देखिरहेको हुँदैनौँ कि होइन।
एकदमै एकदमै
नराम्रो चिज वात्त बाहिर आउँछ, तर उसले गरेको राम्रो कामहरू पहिला एनालाइसिस गरौँ न, म चाहिँ त्यो भन्न चाहन्छु।
एकदम। भनेपछि सबैजना जित्नको लागि दौड्यौँ, म जितेर तपाईँलाई हराउने, तपाईँ जितेर मलाई हराउने काम नगरौँ है।
एकदम हजुर एकदमै, त्यो भनेको एकदम रङ हो नि। मैले तपाईँलाई नराम्रो भन्छु भने त मलाई पनि कसैले नराम्रो भन्छ नि त होइन।
एकदमै। यो खुसियालीमा अब कुन गीत सुनाउनुहुन्छ?
एकदमै। यति बेला माया मारेरै जुन गीत अत्यन्तै माया गरिदिनु भएको थियो होइन, यही गीत यति बेला म केटीको आवाज, समीक्षा बहिनीको आवाज थियो, त्यही टुक्का म भन्न चाहेँ, तिमी कृष्ण म तिम्री राधा, जुन एकदम मन पराइदिनु भएको थियो यो शब्द होइन।
अघि गाएको होइन यो? ए अर्को टुक्रा। ओके, टिकटकमा हिट भएको टुक्रा हामी सुन्दैछौँ यतिखेर।
एकदमै। तिमी कृष्ण म तिम्री राधा हो, तिमी मेरी मुटुको आधा हो, माया मारेर
आहा,
नजाउन निर्माया हो एक्लै पारेर। Thank you so much.
नजाऊ भनिरहनु भएको छ तर छुट्ने बेला हो।
एकदमै
नरेशजीले मलाई नै भन्नुभएको जस्तो महसुस भइरहेको छ। यतिखेर इन्द्रेणी समाजमा तपाईँ हुनुहुन्छ।
हजुर
हामी कार्यक्रमको निकै अन्त्यमा आएका छौँ। अन्त्यमा म तपाईँलाई छोटो मिठो प्रश्न सोध्छु, छोटो मिठो जवाफ दिनुपर्छ है त, लामो भन्न पाइन्न है, फेरि दुई मध्ये एक रोज्नुपर्छ।
एकदमै हस् हजुर।
हुन्छ? घर परिवार कि कलाकारिता?
फर्स्टमा त घर परिवार नै हो नि।
गीतमा शब्द हेर्नुहुन्छ कि पारिश्रमिक?
म शब्द हेर्छु, मेरो काम हेर्छु,
नरेश खाती रचनाकार कि गायक?
म सर्जक।
तपाईँको भाइ र बहिनीमध्ये एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
त्यो भाइ र बहिनीमा यो रोज्ने भन्ने नै हुँदैन, त्यो दुइटै इक्वल हो।
दुवै मुटुको कुनामा होला।
एकदमै।
नरेश खाती छेत्री कलाकार नबनेको भए के भन्थ्यो?
त्यो समयले कहाँ लान्थ्यो थाहै हुन्छ। म कहिले पनि म यो बन्छु भन्ने नै थिएन, तर मेरो रुचि र चाहना पहिलेदेखि गीत सङ्गीतमा थियो होइन। सोही अनुसारले म यहाँ आएँ भने सायदै यो रुचि चाहना थिएन भने म के बन्थेँ त्यो समयले लान्थ्यो होला, म आफूलाई थाहा छैन। सायद कुनै विदेशमा कुनै कुनामा काम गरिरहन्थेँ, किनकि अहिलेको बजार हेर्दाखेरि होइन, हाम्रो समाज हेर्दाखेरि प्रायः हामी धनको पछि दौडिरहेको हुन्छौँ जिन्दगी चलाउनको निम्ति, हरेक इच्छा चाहना पुरा गर्नको लागि होइन। सोही अनुरूप म कुनै विदेशमा पैसाकै लागि दौडिरहन्थ्यो होला सायद।
एकदमै सेन्टिमेन्ट्स गीत हिट हो कि रमाइलो गीत?
मेरो प्राय स्याड गीतहरू चाहिँ मन पराइराख्नु भएको छ दर्शक श्रोताहरूले।
अब नरेश खाती छेत्रीको नयाँ के आउँदैछ?
मेरो दोहोरी गीतहरू आउँदैछ, धेरै गीतहरू।
थुप्रो तयारी छ।
अहिले चाहिँ मेरो बाबा भगवान तत्कालै रिलिज भएको छ। दसैँ तिहारको बिचमा माया प्रेमकै एउटा रमाइलो गीत आउँदैछ। धेरै गीतहरू छ, पेन्डिङमा छ होइन।
लाइन बाई लाइन छ।
हजुर, लाइन बाई लाइन।
अब मलाई पनि एउटा गीत बनाइदिनुपर्छ तपाईँले यहीँबाट भने है।
पक्कै पनि, एकदमै। Thank you so much.
व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणी समाजलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो मनभित्रका केही कुराहरू यसरी सेयर गर्ने अवसर दिनुभयो, सम्पूर्ण दर्शक श्रोताहरूसँग यसरी प्रत्यक्ष जस्तै गरेर होइन एउटा भलाकुसारी गर्ने, मेरो मभित्रका धेरै कुराहरू जान्ने अवसर दिनुभयो होइन। यसको लागि इन्द्रेणी समाज हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिनु।
आदरणीय दर्शकवृन्द, कस्तो लाग्यो आजको बसाइ? आजको बसाइ मलाई निकै मजा आयो, निकै रमाइलो लाग्यो। अनि नरेश खाती छेत्रीको बारेमा धेरै धेरै कुरा थाहा थिएन होला, आज उहाँको बारेमा धेरै कुरा तपाईँले जान्ने अवसर पनि पाउनुभयो। यस्तै गरी अन्य बसाइहरूमा कसको बारेमा तपाईँ थाहा पाउन चाहनुहुन्छ, उहाँको बारेमा हामी ल्याउने प्रयास गर्छौँ। तपाईँले कमेन्टमा लेख्दै गर्नुहोला। इन्द्रेणीमा सहयोग गर्न चाहनुहुन्छ अथवा सहयोग लिन चाहनुहुन्छ भने हाम्रो आधिकारिक नम्बर 9841489835 मा सिधै सम्पर्क गरेर तपाईँले नाम टिपाउन सक्नुहुने जानकारी गराउँदै इन्द्रेणी.कमलाई सब्सक्राइब गर्न नभुल्नुहोला, इन्द्रेणी समाजलाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो कार्यक्रम मनपर्छ भने सेयर गर्न नभुल्नुहोला भन्दै भन्दै क्यामेरामा रहनुहुने विवेक ओलीलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी आजको अतिथि नरेश खाती छेत्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै दिँदै इन्द्रेणीका सिङ्गो इन्टायर टिमलाई सम्झाउँदै सम्झाउँदै म शर्मिला श्रेष्ठ पनि आजको बसाइबाट उजेल पर्न चाहन्छु। हवस् त, नमस्कार। जय गीत, जय सङ्गीत, जय कलाकारिता।